पहिलो बुँदा, सम्भवतः यो बुँदा तपाईहरूलाई अरूले भन्नुभएको छ कि छैन हैन, समीक्षा यात्रामा हामीले व्यक्तिहरूको समीक्षा लिएर आउनुहोस् भनेर सचिवालयले अनुरोध गरेको थियो। आफ्नो मनको भडास पोख्नुहोस् भनेको थिएन हैन। आफ्नो मनको भडास पोख्नलाई त्यति 38वटा जिल्ला गएर त्यत्रो दिन आवश्यकै थिएन। सचिवालयमा, केन्द्रीय सचिवालय समितिमा कतै बसेर पदाधिकारी बैठकमा बसेर आफ्नो मनको कुरा भनिदिँदा हुन्थ्यो। हामीले जुन किसिमको समीक्षाको अपेक्षा गरेको थियौँ त्यो समीक्षा थिएन। समीक्षा र प्रतिवेदन समस्या पनि होइन। लोकतन्त्र हो, फ्रिडम अफ एक्सप्रेसन हुन्छ। उहाँले हिजो पनि मेरो वाक स्वतन्त्रता, मेरो डेमोक्रेटिक प्र्याक्टिस मलाई गर्न दिइएन भनेर ह्यारासमेन्टको ब्लेम पनि लगाउनु भयो होइन। तर डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा त रुल अफ ल पनि छ नि, जहाँ तपाईँले कानुन पनि मान्नुपर्छ। कानुन भनेको औपचारिक र अनौपचारिक दुइटै हुन्छ। औपचारिक कानुन संविधानबाट सृजित हुन्छ भने अनौपचारिक कानुन व्यवहारबाट सृजित हुन्छ। भनेपछि त्यो एउटा सीमित व्यवहार हैन, भद्रता, यो कुराहरू पनि त हुन्छ। तपाईँले चाहिँ मैले चाहे भने तिमीहरूले लाइभ गर्न दिनुपर्छ, मैले चाहे भने लाइभ गर्न दिनु हुँदैन भन्ने कुरा। त्यसैले यसमा व्यक्ति, पात्र, प्रतिवेदन भन्दा पनि यो एक किसिमको राजनीतिक संस्कारको कुरा हो। त्यसैले गर्दाखेरि यसलाई आन्तरिक कलह, आन्तरिक द्वन्द्व होइन यो। फेरि आन्तरिक कलह र आन्तरिक द्वन्द्व भन्दा पनि यो के हो भने यो अर्गनाइजेसन बिल्डिङ प्रोसेसको चारवटा स्टेप हुन्छ। फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ। फर्मिङ भनेको मान्छे जमात जम्मा गरिन्छ, नर्मिङ भनेको विचार, नर्म्सहरूमा काम गरिन्छ, स्टर्मिङ भनेको आन्धीबेरी आउँछ, सबैले सबैको अस्तित्व स्वीकार्न गाह्रो हुन थाल्छ, अनि बल्ल पर्फर्मिङमा पुग्छ। एउटा टेलिभिजन सोमा लाइभ गर्नु हैन र पोडकास्ट वा भिडियोकास्ट गर्नु, आफू पर्सनल फेसबुकमा लाइभ आउनु र सत्तापक्षको दोस्रो ठुलो दल र देशको चौथो ठुलो दल लाइभमा आउनु भनेको फरक कुरा हो। त्यसको गम्भीर्यता, त्यसको रणनीतिक मूल्य धेरै फरक हुन्छ हैन। यो एउटा सिङ्गल चाहिँ मलाई मेरो साथीहरूसँग कुरा गर्न मन लाग्यो भनेर फेसबुकमा लाइभ आउने कुरा होइन। त्यहाँ जियोपोलिटिकल कुरा, भू राजनीतिक कुरा, अरू दलको कुरा, इतिहासको कुरा, संविधानको कुरा, संस्कारको कुरा, सामाजिकताको कुरा, साम्प्रदायिकताको कुरा, यो सबै कुराहरूको बारेमा के उल्लेख गरिएको छ, त्यो बोल्न लायक छ कि छैन, त्यो बाहिर अभिव्यक्त गर्न मिल्छ कि मिल्दैन, सामान्यतया सबैलाई त्यो सुनाउन मिल्छ कि मिल्दैन भनेर कम्तीमा दलको सबैभन्दा उच्च तहमा रहेको कमिटी भनेको केन्द्रीय कमिटी हो। कम्तीमा केन्द्रीय कमिटीले त त्यो सुन्नु पर्यो नि पहिला। हामीले कहाँ रोकेको छौँ?